देखेर दृश्य खिचेको हुँ। र उहाँको दाउरा त्यहाँनिर छ, टोइलेट त्यहाँ रहेछ बिचरा, टोइलेट पनि यस्तो खालको रहेछ। अब यस्तो छ हेर्नुहोस्, मान्छेको परिस्थिति कस्तो हो यो, जसरी पनि बाँच्नु भएको छ, खुसी छ जिन्दगी। यसलाई मैले यसरी पछाडिपट्टि पनि गर्न मिल्ने कोसिस गर्दैछु। यहाँ चाहिँ यस्तो रहेछ, यो प्लास्टिकको छाना रहेछ, चटक्क बस्नुहुन्छ त्यो चाहिँ थाहा भएन। टक्कसँगले ल घर। म चाहिँ यसो विराटनगरसम्मको यात्रा गर्दै गर्दाखेरि ठ्याक्कै देखेपछि मैले यो दृश्य कैद गर्न मन लाग्यो। चक्कै यात्रा ट्र्याक्टर जी आउनु हुँदैछ। यो चाहिँ छितापोखरी स्कुल। नेपाली अर्ग्यानिक पुल है यो चाहिँ। यो यस ब्रिज। यहाँ चाहिँ ट्र्याक्टर बिग्रेछ, अब यो कसरी छिर्छ भन्ने कुरो हो। है त्यो बाटो त यस्तो खराब छ कि, यस्तो बाटो खराब छ कि। यहाँ चाहिँ ट्र्याक्टर फसिएको छ, बिचमा ट्रक बिग्रेको रहेछ, त्यही भएर त्यसले अप्ठ्यारो बनाएर ट्र्याक्टर फसिएको छ। कति समय लाग्ने हो। ट्र्याक्टर फसियो होस्। ल निक्ल निक्ल आइरहेको छ, निक्लो। फाइनली गाइस ट्र्याक्टर हाइट होइन रहेछ, निक्लेको रहेनछ, गाह्रो हो त ट्र्याक्टर निक्लिनु त। के होस् भाइले प्रयास गर्दैछ ट्र्याक्टर निकाल्न। बढायो भने ल ल ल ल अहिले भने चाहिँ ट्र्याक्टर निस्क्यो। हामी निरन्तर यात्रामा छौँ। यात्राको क्रममा रमाइलो रमाइलो दृश्यहरू चाहिँ मोबाइलमा मैले कैद गरेको छु। यो चाहिँ अत्यन्तै राम्रो ठाउँ भएकोले गर्दा यसलाई मैले चाहिँ एकछिन मेरो बाइक बिसाएर टक्क ट्र्याक्टरसँग हामी हिँड्ने गरेको जसो ट्र्याक्टरको र यो बाटोको दृश्यहरू मोबाइलमा कैद गरेको छु। यसको चाहिँ दृश्य क्याप्चर गरेको छु। हामी निरन्तर यात्रामा छौँ। अब हामी उकालो लागेको, एकदम हिलो छ, हिलो बाटो पार गर्नुपर्ने होस्, बल गर्दैछ, ट्र्याक्टर एकदम बल गरिरहेको छ, जाँदैछ, निकाल्यो कडा छ मान्छे, निकाल्छ, साँच्चै नै निकाल्छ। आज ट्र्याक्टर फसाइसक्यो, खतरै भयो। तल्लै बाटो ठिक थियो क्या र बरु। करिब करिब ट्र्याक्टर चाहिँ 3 घन्टा जस्तो
बाटो खतम छ।
फसियो। अनि जेसिबीसँग पनि कन्ट्याक्ट गरियो, जेसिबीले निकाल्नु मिलेन, तर बाटो गतिलो नभएपछि हामी आफै प्रयास गरेर यो ट्र्याक्टर अन्तिममा निकालिछाडेका छौँ। प्रयास जारी छ।
बाटो माटोलाई के साह्रो पराएछ हाम्रो दाइ हो।
होस्, प्रयास एकदम जारी छ, निकाल्ने कोसिसमा छौँ हामी।
भरे टक्क लगेर रातो माटो र कुकुरो पाउने हो।
कुमार निकाल्ने कोसिस गरिरहेको छ। यहाँ चाहिँ बिचमा पहिले सोलिङ गरेर छ। अनि अहिले यो बाटो फराक बनाउनु भन्दाखेरि जेसिबीले त अहिले पानी परिरहेको छ। त्यसले गर्दा सोलिङले गर्दा सोलिङमा ढुङ्गा चिप्लो गराएको कारणले गर्दा ट्र्याक्टर निकाल्न निकै गाह्रो भइरहेको छ। पहिलेको सोलिङ थिएन भने चाहिँ निस्किन्थ्यो। त्यो सोलिङमाथि नै सबै माटो हाल्दै त्यही माथि महाचिम्टिया माटो रहेछ, त्यही भएर।
6 नम्बर वडा कार्यालय चितापोखरीको
यो चाहिँ सीतापोखरीको वडा नम्बर 6 कार्यालय रहेछ। यो जङ्गलभित्र छ।
चितापोखरी 6 नम्बर वडा कार्यालय,
यो सीतापोखरी वडा नम्बर 6
चितापोखरी 6 नम्बर वडा कार्यालय
कार्यालय।
यस्तो रहेछ। चितापोखरीको वडा कार्यालय त पुरा जङ्गलमा छ त। यस्तो
ल यो ठाउँ चाहिँ यस्तो छ, पुरा घना जङ्गल।
जङ्गल त घाँटी बाटो त राम्रो राम्रो कसरी निस्किन्छ त?
हेर्नु यस्तो बाटो अप्ठ्यारो छ, चिप्लो छ। ल दृश्यहरू यस्तो छ। यस बिचमा चाहिँ हामीले
ट्र्याक्टर फसिएर हैरान।
यी माथि अलिकति माथि जेसिबी रहेछ, तर जेसिबीको चलाउने अपरेटर नभएको कारणले गर्दा अनि उहाँ सरसँग कन्ट्याक्ट गर्दाखेरि अपरेटर मालिकसँग कन्ट्याक्ट गर्दा हामी निकालिदिन्छौँ, तर हामीलाई 7000 पैसा चाहिन्छ यो निकालिदिए बापत भनेर शर्त राखेपछि हामीले त्यो शर्तलाई अस्वीकार गरेर आफै मिहिनेत गरेर हामीले निकाल्ने प्रयास गरिरहेका छौँ।
यो 6 नम्बर वडा कार्यालय हो। यो त पुरै फिट्टो ठाउँमा पो रहेछ त होइन। यो के को लागि रोड फेरि यो बढाएको रोड सोलिङ गर्नुपर्ने। ए गिटी हाल्ने यहाँ। ल कहिलेदेखि यो छ? ए ठ्याक्क पानी आइहाल्छ यतिखेर है। त्यो समस्या बनायो नि त नि।
हामीले निकाल्ने एकदम प्रयास जारी छ। हाम्रो कुमार निकै हप्पु नै भइसकिसक्यो, करिब करिब 3 घन्टाको हाराहारीमा हुन लागिसक्यो।
अब कति घन्टा नलिने भइगयो यहाँ। सीतापोखरी वडा नम्बर कार्यालय 6 नम्बर वडा कार्यालय नजिक यो रोड बिग्रेको छ।
बडो गाह्रो भइरहेको छ।
ट्र्याक्टर निक्लिनु गाह्रो भयो।
बल्लै बल गऱ्यौँ, हरेक गऱ्यौँ, अहिलेसम्म निक्लिने सफल भएको छैन। हाम्रो कान्छा भाइ निकै
अलिकति ब्याक गरेर यता माथिहरू हुँदैन
प्रयासरत छ भने कुमार अलिक तनावमा पनि छ।
10 लाखमा गरेको पोहोर 10 लाख होइन, पोहोर 10 लाख भन्थ्यो होइन पल्लोपट्टि? अँ 10, यो पल्लो 10 लाखको होइन, 10 लाखको चाहिँ छितापोखरी पुगेको छ यहाँदेखि।
यतापट्टितिर, तर काम गर भने त हुन्छ है।
उयो तल अलिकति आउँछ, अलिक तलतिर आउनु।
कान्छालाई हैरान भइसकिसक्यो।
उयो यता माथिबाट घिलो अलिकति छोडेर त
यो तरिकाले पुगिन्छ त आज।
है,
कति बज्यो हौ गाठे?
माथिल्लोपट्टि
पहिले यो बाटो त हिँड्नु त हिँडेको रहेछु म, पुतो बाटो छ।
उताको चाहिँ गर्छ नि त, उता जाने चाहिँ
थनासुके भएन त गाठे यो। हैट गाठे। अनि फेरि हिँडाइ नि ढिलो नि त, बिहान हिँडेको भएदेखि एक थोक भइसक्थ्यो। 9 बजी हिँडेर हुन्छ थोरै। त्यो केटालाई फोन गर्छु उठाउँदैन। आजको यात्रा बडो अधुरो भइरहेको छ। Let's see, हेरौँ के हुन्छ।
उनीहरू छिर्दैन।
छिर्दैन के छिर्छ?
ए त्यसो भए त नभए त तल ट्रकले ल कान्छा उकालो। अब हिलो, अब फोनै त लाग्दैन, जेसिबी मालिकलाई लाग्दैन फोनै, कहाँ छ अरू कस्तो ठाउँ फोन पनि नलाग्ने। ल त एउटा कोदालो दिनु पर्यो सरहरूले, कान पक्रिने बनाइहाल्यो नि बाटो त। त्यो ढुङ्गा हाल उता कान्छ हिलो माटो हालेर यहाँ। अब चाहिँ असार लागेको छ नि त, खेत खन्ने बेलामा गाडी कुदाएर कहाँ हुन्छ त नि।
कता हिँडेको बाबु?
कहाँ जाऊ गर्ने बाटो भित्ता काटेर हाल
कता हिँडेको भन न हौ। एट्टाटेको सानो मान्छे।
यो डाँडै डाँडा। अब
घन्टाको प्रयास पश्चात ट्र्याक्टर आफै निकाल्न हामी सफल भएको छौँ र अब ट्र्याक्टर निक्लेर लागिसक्यो।
हे गयो काजी गयो गाठी फुरुरै गयो।
अब हाम्रो निरन्तर यात्रा हुन्छ। अब हामी भरै तरहरा इटहरी कति बजी पुग्छौँ त्यो थाहा छैन।
साला यही जाँठो जेसिबीले सहयोग नगरेको 5-7 हजारमा आएको। यस्तो छ व्यवसाय नेपालमा।
भर्खर निकालेको रहेछ साथीले भर्खर निकालेको रहेछ।
के गर्ने यार, जेसिबी छ, खनिया छ, यहीँ गाडी फसिया छ, यी सहयोग गर्दैन निकाल्नु।
साथीहरूले वडा कार्यालय अगाडि
वडा कार्यालय अगाडि यहीँ छ, के गर्नु सबै यो जेसिबी है सहयोग नगर्ने।
यसको नम्बर प्लेट चाहिँ कता छ भाइ?
चाहिँ सीता पोखरी आइपुग्यो। यस्ता छ दिन हामी हिँडेको इटहरी। अहिले 1 बजिसक्यो। साकेला गाउँपालिकाबाट हिँडेको। ताल यस्तो छ, ट्र्याक्टर फसिएर हैरान। यसो पोखरी रहेछ, त्यसैले यसलाई सीता पोखरी भनिएको रहेछ है। यस्तो दामी टर्निङ छ कि यहाँ, त्यही भएर मैले भिडियो खिचेको। सट्ट सर जाँदैछ, आउँदैछ है। यो अन्त बाटो त इन्टरनेसनल बाटो भन्छ क्या यसलाई। हो क्या दामी। पञ्चमीको समतल भूमि दामी खेत छ है यहाँ चाहिँ पञ्चमी।
यो चाहिँ पञ्चमी बजार। अहिले हामी पञ्चमी बजार आइपुग्यौँ।
यो पाइप फुटेर होइन त, पाइप फुटेर गाँठे बाटो बन्द गरौँ नि त फेरि यहाँ हिँड्दै गरेको यात्रा। यो के हो यो पारा यार, यो यस्तो पनि हुन्छ पारा यो। ल पाइप ड्याम्मै फुटेछ यार। ल ल यहाँ यस्तो बनाउँदैछ यहाँनिर। अब यो अलिकति खन्नु पऱ्यो, यो अलिकति खनेपछि निक्लिन्छ।
खोइ कोदालो उता बेल्चा ल्याउनु।
आमा
यत्रोजना हुन्छ यो दुई चौपरी
होइन होइन, यो बाइक गाडी त जान दिनु पऱ्यो नि त, तपाईँले रोकेर कहाँ हुन्छ यहाँ? गाडी त जान दिनु पऱ्यो नि त, कहाँ रोकेर हुन्छ यो?
यत्रोजना छ, त्यो दुई चौपरी खनेर अहिले निकाल्दा
ल यहाँ यति धेरै मान्छे छ, रोड बिगारेको छ आफ्नै पाइपले, गाडी जान दिँदैन, आफै खनेर लैजा भन्छ।
तपाईँको यहाँ दुई चौपरी पुऱ्याएर फेरि दुई चौपरी तपाईँहरूले
यस्ता खालका छ। यी अलिकति परतिर दिप्रुङ चुचुमा
हो त्यही त दिएन नि त, बेल्चा पनि दिँदैन, खन्नु दिँदैन, के
को मेयर पनि छ, गाडी लिएर आएको छ त्यहाँ अलिक परतिर मेयर देखिएको छैन।
दिन्छ दिन्छ, के भएर दिँदैन? रोड कसले, रोड चाहिँ कसले चाहिँ अनि यहाँ बन्द गर्न दिन्छ यहाँनिर?
अब यस्ता खालका छन् साथीहरू, ताल हरेक हरेक।
खन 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 खन।
यत्रोजना हुन्छ, अलिकति भुकाल त भइहाल्छ नि यार। अहिले दिँदै नदिने भनेको थियो नि यार। बाटै रोकेर त विकासै जस्तै होस् न, बाटै रोक्नु त पाइँदैन नि त।
यो चाहिँ पञ्चमीदेखि अलिक मुनि हो। यहाँ चाहिँ पाइप फुटेर रोड बिग्रेको रहेछ। त्यहाँका एकजना मान्छेहरूले चाहिँ हामी यो बाटो खन्न दिँदैनौँ, रोक्छौँ भनेपछि केही बेर अलमल अलमल भयो र अन्तिममा हामीले बाटो खनेर आफै बनाएर गयौँ। खास यो बनाउनु पर्ने चाहिँ यो पाइप फुटिसकेपछि उहाँहरूको कमजोरी हो, उहाँहरूले बनाउनु पर्थ्यो, मानेन।
फेसबुकमा यो चाहिँ कुन स्कुल रहेछ?
तर अन्तिममा हामीले आफै खनेर हामीले आफ्नो गाडी चाहिँ लग्यौँ र हामी आफ्नो बाटो तयार गऱ्यौँ।
ल स्कुलको हालत काठै बर्बाद छ। यो स्कुलको हालत, भवन कसले बनाउँदै गरेका यो यार।
ल यहाँ सुँगुरले हामीले पत्याइरहेको छैन, पुरै रोड खनेर ढुट्टो। ल न टेर्छ है, किन भन्दा नि यस्तो छ है बाटोमा।
यो ठाउँलाई चाहिँ +2 भन्दो रहेछ, +2 सम्म पढाइ हुने रहेछ क्या।
सुँगुर पनि आफ्नो काम धमाधम गरेर छ। ल साथीहरू, ल हेरौँ हेरौँ।
त्यसले गर्दा यो ठाउँलाई +2 भनेर नामाकरण गरिएको रहेछ।
अब ट्र्याक्टर आउँछ, ट्र्याक्टरलाई पनि तिर्नेवाला छैन, यो हाल्ने तालमा छ।
ट्र्याक्टर टेर्ला छैन के अरे न।
यो चाहिँ रमाइलो हो। हामी अहिले रमाइलो भन्ने ठाउँमा पुगेका छौँ। हामी निरन्तर यात्रामा छौँ। फाइनली हामी चाहिँ इटहरीको कवाडी भन्ने ठाउँमा आइपुगेको छौँ। यो कवाडी पसल जहाँ कवाडी बेचिन्छ। अब यहाँ कुमारले ट्र्याक्टरमा कवाडी ल्याएको हुनाले अब कवाडी बेच्छ। कवाडी यति ठुलो पसल छ कि यति धेरै मान्छे यहाँ कामदारहरू छ, यति धेरै सब कामदारहरू, यति धेरै, यति व्यस्त छ। ल हेर न, यहाँ चाहिँ बाइकको पार्ट पूर्जाहरू एक एक गरेर छुट्याउँदैछ। यहाँ चाहिँ बदलहरू, बदलको मात्रै छ यहाँनिर, बदल मात्र यहाँ बदलहरू छुट्याउनेले 1 2 3 यस्तै 5-6 जना छ यहाँ बदल। यसरी ल्याएको ल्याएकै छ कबाडीहरू, टेम्पोमा ल्याएको हुन्छ, कसैले गाडीमा ल्याउँछ। यी छुट्याउनेले आफ्नो आफ्नो सानो सानो ठुलो ठुलो छुट्याइरहेको छ। गन्दै छ कति ल्यायो भन्ने कुरो। यी धमाधम निरन्तर काम गरेको गरेको छ भाइहरू। र यो चाहिँ ल जोख्दैछ यहाँनिर चाहिँ कति हो भन्ने कुरो जोख्दैछ यहाँनिर। ल गुरु मसालाको लागि गर्दैछ। यो चाहिँ साउजीहरू यतापट्टि, यहाँनिर एउटा साउजी बस्छ, त्यो चाहिँ लेखन दास हो। यो कुर्सीमा बस्ने चाहिँ साउजी। अब कति हो टक्क पैसा पे गरिहाल्छ है।
एकछिन राख न, हेर्नु देऊ न कहाँ त्यतिको उठाएको।